खर्च चाहिँ हाम्रो 10,54,85,950 रुपियाँ 82 पैसा भएको छ।
खुद नाफा चाहिँ कति भयो?
खुद नाफा
2 करोड जस्तो।
त्यो घटाएर होला नि।
टेन्टेटिभ, अब नाफा कसरी निकाल्ने?
होइन,
बचत।
खुद नाफा भन्नाले बचत अब 2 करोड देखाएको छ अहिले।
बचत भनेको बचत हो, त्यही हो।
हजुर।
सर, हजुरको
सर त्यो सफ्टवेयर छ नि, त्यो 15 कतिको कति लाखको भन्नुभयो, त्यो चाहिँ कस्तो कस्तो सिस्टम हुन्छ त्यसको?
हजुर, 15 लाख। हाम्रो त्यसमा हामीले अब काउन्टरहरूमा हेर्नुभयो होला हजुरहरूले होइन, काउन्टरको त्यो सबै तिनवटै काउन्टरमा प्लस कार्यालयमा, कार्यालयको लेखा, स्टोर सबै म्यानेजमेन्टको त्यो सब ओभरअल सबै हो,
ए सबै त्यो कम्प्लिट सिस्टम हो त्यो। अहिले त्यो तपाईँको अनलाइन पेमेन्टदेखि लिएर सबै ट्रान्जेक्सन त्यहीँबाट हुन्छ है?
सबै त्यहीबाट देखिन्छ। हाम्रो जति पनि हाम्रो ट्रान्जेक्सनहरू देखिरहेको छ आर्थिक कारोबारको, त्यो सबै सफ्टवेयरबाट देखिन्छ।
सर, हजुरको नाम र पोस्ट पनि भनिदिनु न।
मेरो नाम अनिस सुवेदी,
यो सफ्टवेयरको नाम भन्नु मिल्छ सर?
एकछिन रहेछ।
मेरो नाम अनिस सुवेदी, म धरान खानेपानी व्यवस्थापन बोर्डको लेखापाल, सहायक लेखापाल।
त्यो जुन हामीले 15 लाख दियौँ नि सर, त्यो भनेको त्यो डेभलप गर्दा मात्रै हो कि त्यसलाई उनीहरूले पछिसम्म पनि हेरिदिने हो? के छ त्यस्तो सर?
अब यो चाहिँ सर अब एग्रिमेन्टमा के छ त्यो हेर्नुपर्छ होइन सर।
ए ए
तर यो चाहिँ हाम्रो सफ्टवेयरको अहिलेको पेमेन्ट हो। त्यसमा हाम्रो अब एक वर्षको शुल्कसहितको होला। अब उनीहरूले डाटा, हामीसँग भएको डाटाहरू सबै डाटाबेसमा राख्ने हो। हाम्रो वेब सफ्टवेयर हो अहिलेको सफ्टवेयरहरू डाटाबेसभन्दा पनि। त्यसले गर्दा चार्जहरू अब उहाँहरूले के तरिकाले लिन्छ त्यो चाहिँ एग्रिमेन्टमा हेर्नुपर्छ सर।
अहिले तपाईँको अनुभवमा चाहिँ होइन, हुन त म आफै पनि अहिले त अनलाइन मोबाइलबाटै बिल पे गर्छु, पहिले जस्तो गइराख्नु पर्दैन।
हजुर
त्यसरी सङ्ख्या कति छ आफै आएर तिर्ने, त्यस्तो के देखिन्छ?
सर, अब यो चाहिँ राजस्व शाखामै बुझ्नुपर्छ सङ्ख्या चाहिँ।
हजुर।
म चाहिँ अब डाटा मात्र भन्न सकेँ, ठ्याक्कै सङ्ख्या कति हो भनेर चाहिँ अब अलिक अगाडिसम्म पर्सेन्टको हिसाबमा चाहिँ 60-30 70-30 हुनुहुन्थ्यो।
मतलब पर्सेन्टको हिसाबले पनि?
अब 60-30% थियो।
मतलब 30%ले
अब अहिले तिर्न जाने अहिले चाहिँ बढ्दै हुनुहुन्छ।
तिर्न जाने?
अब आम्दानी नै हामीले हेर्दाखेरि पनि गएर फिजिकल तिर्ने भन्दा वालेटहरूमा धेरै आम्दानी देखिरहेको छ, त्यसले गर्दा त पर्सेन्टेज बढ्दै होला। अब यो चाहिँ एक्ज्याक्टली डाटा चाहिँ हामीले काउन्टरबाटै निकाल्नु।
त्यो सफ्टवेयरको मेन पर्पज चाहिँ यही हो कि लाइक त्यसको अरू पनि के छ पर्पज?
हाम्रो सफ्टवेयरको मेन पर्पज चाहिँ अनलाइन नै हो, अनलाइनलाई व्यवस्थित गराउने नै हामीले अब जनताहरूलाई कति चाहिँ काउन्टरमै आएर दुःख दिने भन्दाखेरि पनि सबैहरू हाम्रो सबै सिस्टम अनलाइन भइसक्यो। त्यसले गर्दा
अहिले यो काउन्टर जस्तो अहिले धेरै बन्द गर्नुभयो, मतलब यो अहिले अनलाइन पेमेन्ट भएपछि नि धेरैवटा काउन्टरमा अहिले खासै मान्छेहरू त्यो देखिँदैन। त्यो म्यानेजमेन्ट कसरी त्यहाँ के गर्दै हुन्छ, त्यो के गर्छ त्यो फेरि तपाईँलाई थाहा हो।
अब यो विषयमा चाहिँ कि त कार्यकारी सरलाई सोध्नु पऱ्यो कि मेयर साहब र हजुरहरूलाई सोध्नु पऱ्यो। म चाहिँ लेखाको मान्छे भएँ।
त्यो मन्थली भत्ता चाहिँ रहेछ नि सर स्टाफहरूको, त्यो चाहिँ के विषयले?
भत्ता होइन, हाम्रो महँगी भत्ता भनेर जुन हाम्रो नेपाल सरकारले तोकेर दिएको छ त्योभन्दा बाहेक हामी कर्मचारीलाई केही पनि छैन।
ए अनि त्यहाँ मन्थली हरेक मन्थमा रहेछ नि, जस्तो अनि तपाईँले भन्नुभयो त्यो चाहिँ महँगी भत्ता मात्रै हो।
त्यो चाहिँ महँगी भत्ता हो, महँगी भत्ता हो सर, नेपाल सरकारले यो पोस्टको लागि भनेर तोकेर दिएको हो।
ए त्यो सबैलाई हो, एभ्री पोस्टलाई हो कि पर्टिकुलर कुन कुन पोस्टलाई?
एभ्री पोस्टलाई होइन, एभ्री पोस्टलाई हो। त्यो चाहिँ
त्यो सुन्नु न सर, त्यो तपाईँहरूले सफ्टवेयर भन्नुभएछ नि त्यो 15 लाखको सफ्टवेयरहरूमा चाहिँ अहिले संसारभरिमा सबैभन्दा नराम्रो आक्रमण भएको चाहिँ साइबर आक्रमण हो कि त्यो चाहिँ एकैचोटि जान्छ होइन। त्यो भोलि तपाईँहरूको त 15 लाख कहीँबाट साइबर आक्रमण भयो भने त एकैचोटि जिरोमा जान्छ। त्यसको सेक्युरिटी वारेन्टी ग्यारेन्टी के हुन्छ? अथवा जो जो ग्राहक कस्टमरहरू हुनुहुन्छ उहाँहरूको डेटाहरू त्यहाँ त सबै जान्छ होइन, त्यसको सेक्युरिटी के हुन्छ, कस्तो छ, के छ, उहाँहरूले के गर्नुहुन्छ, तपाईँहरूको एग्रिमेन्ट के छ?
त्यो चाहिँ एग्रिमेन्ट हेर्नुपर्छ अब होइन। अब म चाहिँ मैले भनेँ त तपाईँलाई, म लेखाएको मान्छे हो, सबै चिजको मसँग अकाउन्ट रिलेटेड चिजहरू मात्र हेर्छु।
अकाउन्ट रिलेटेड मात्रै हेर्नुहुन्छ।
होइन, मान्छेलाई यस्तो यो एसेन्सियल यो।
त्यो अतिथि सत्कारको चाहिँ के हो मन्थली चाहिँ?
अतिथि सत्कार भने यस्तो हाम्रो अतिथि सत्कार भने चाहिँ हामी कार्यालयमा हाम्रो तिनवटा काउन्टर छ, त्यसपछि कार्यालय छ। हामीले कार्यालयमा चिया खाएको खर्च हो। अनि अरू बाहेकको चाहिँ हाम्रो फिल्डमा काम गर्नुपर्छ, बिहान बेलुकादेखि काम, जस्तो पाइपलाइन मर्मतहरू हुन्छ, पम्पमा पम्प हाल्दाखेरि लगभग 24 घन्टा 48 घन्टा पनि लाग्छ। त्यस्तो अवस्थामा चाहिँ खाएको खानाहरू हो।
सरले मैले यसैमा जोडेँ, त्यो एउटा पूजाको विश्वकर्मा पूजाको 45,000 भन्नुभयो, त्यो चाहिँ विश्वकर्मा पूजा चाहिँ राँगै काटेर हो कि के हो?
हजुर हजुर।
अनि त्यो जुन उयो भन्नुभयो नि अहिले अफिसको खर्च 60,000 93,000 भन्नुभएको छ, यो चाहिँ अब त्यहाँ कार्यालयको सबै कम्पनी त्यो कार्यालयकै मान्छेले मासु भातै खाँदा पनि त्यति बिल त नआउनु पर्ने भन्ने नि सर, कि के हो यो?
ए यस्तो होइन
अलिकति
सरको क्वेसन मैले बुझेँ। जस्तो हाम्रो विश्वकर्मा
पूजामा पनि 45,000 खर्च हुन्छ विश्वकर्मा पूजामा सर भन्ने अलिकति मैले नबुझेको।
अलिकति भनेर
ठिक छ, उत्तर दिनु त एकचोटि, म पनि दिन्छु एकछिन।
विश्वकर्मा पूजा हाम्रो अब कतिवटा म एन्सर दिएँ
मा 45,000 भन्नुभयो नि अघि होइन सरले, त्यो 45,000 4500 भन्नु खोजेको क्या, त्यो चाहिँ के 45,000 हो?
45,000 हो, 45,000 हो। हाम्रो जस्तो तल वेलहरू 9-10 वटा छ, त्यसपछि कार्यालय छ, 3वटा छ, सब सिस्टम छ, चौकीदार हाउसहरू छ, अनि त्यसपछि हाम्रो ट्याङ्कीहरू छ।
त्यो सबै हेरेको छु सर।
त्यो ओभरअल सबैको लागि हो।
त्यो थाहा छ।
त्यसको लागि
ठिक छ, त्यो एक्सेस देखिन्छ भने हामी त्यसलाई चाहिँ नै घटाउने उ गर्छौँ। त्यो चाहिँ कस्तो भने मजदुरहरूले
सर, त्यो एउटा खानेपानी भत्ता भन्ने त्यो चाहिँ कस्तो के हो, अलिकति बुझ्ने गरी बताइदिनु पर्यो।
हजुर सर, के भन्नु?
खानेपानी भत्ता भनेर अघि
पानी भत्ता, पानी भत्ता भन्नु
पानी
पानी भत्ता।
पानी के हो त्यो पानी भत्ता
भत्ता चाहिँ यस्तो हो सर, जति पनि हाम्रो बोर्ड र संस्थान मर्ज भयो, संस्थान मर्ज हुँदाखेरि संस्थानको कर्मचारीहरूले पाइरहनु भएको सुविधा चाहिँ नघट्ने गरी भनेर सम्झौता भएको छ, त्यही अनुसार उहाँहरूले मात्र पाउनुहुन्छ। हामी बोर्डतिर भएको कर्मचारीहरू कसैले पनि पाउँदैनौँ।
त्यसले पाउँदैन।
संस्थानकोहरूले 560को दरले एकजना कर्मचारीले पाउनुहुन्छ। यो चाहिँ
त्यो अतिथि सत्कार भन्नेमा चाहिँ कस्तो मैले चाहिँ बुझाएको छु भने त्यो चाहिँ अतिथि कोही आउने र उसलाई सत्कार गर्ने भन्दा पनि खाजा खर्च, अनि अर्को कुरा चाहिँ यो वेलहरू कता कता मर्मत गर्दा रातभरि काम गर्छ, त्यतिखेर खाएको भात हो होइन त,
चिया खाजा होला, तर त्यो पनि 60,000 93,000 भनेको छ मन्थली, त्योभन्दा तल त छँदै छैन।
खान्छ खान्छ खान्छ।
सर यस्तो
त्यो चाहिँ कस्तो छ भने अब यतिखेरै पनि काहीँ न काहीँ बिग्रिरहेछ होइन। अहिले तपाईँहरू वेल नम्बर 1 मा जानुहुन्छ भने त्यहाँ बुस्टर लाउँदै होला होइन।
हजुर
अब भरे त्यो रातभरि गर्दाखेरि होटेल लिएर भात
कर्मचारीले चाहिँ भात त्यही यतै खाने रहेछ, तलब चाहिँ चोखै बस्ने रहेछ होइन। त्यसो गर्दा त्यसो बुझ्यो। त्यसै धरानको हितमा त कुन त मेरो साहब धरानी जनताको हितमा काम भयो भएन।
ठिक छ। अरू कति महिनासम्मको भन्यो?
हाम्रो
त्यो चाहिँ यसो पनि होला नि सर, त्यो चाहिँ प्राविधिकहरू जोखिममा खटिएको हुन्छ, अफिसमै बस्नेले त पाउँदैन पक्कै पनि।
हो,
सर अब त्यहाँनिर जस्तो
त्यही त
अफिसमा बस्नेले पाउँदैन। त्यो चाहिँ कस्तो छ भने नि यो त्यो 24 घन्टा भन्दा पनि विशेष गरी त्यो बिग्रेकोहरू बेलामा होइन, फिल्डमा जो काम गर्छ नि त्यसले चाहिँ अब खाना खान्छ, त्यो खानाको बिल चाहिँ अब यो पहिल्यैदेखि दिने गरेको रहेछ।
24 घन्टा खटिने। ए सुविधा।
अब यहाँ चाहिँ कस्तो छ भने कुनै सुविधा कटाइदिउँ भने कर्मचारीले चाहिँ होइन तपाईँको चाहिँ नि कस्तो रहेछ भने कुरा बुझ्नुभयो नि, हुन त म त कर्मचारी त होइन होइन, अब पाइराखेको सुविधा कटाइदियो भने चाहिँ ऊ बेखुसी हुने होइन, प्रोत्साहन के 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 भन्दो रहेछ, के के भन्दो रहेछ, यो सबै कुरा प्रशासनिक शब्दहरू हुन्।
त्यसलाई न्यूनीकरण गर्ने केही उयो छ मेयर साहब? त्यसलाई यो खर्चलाई घटाउने केही?
त्यसलाई न्यूनीकरण भनेको त मेरो कलम यी मैले लेखेँ भने हुने हो, तर ठिक छ हो होइन।
त्यो त हो, त्यो त गर्नु पऱ्यो नि सर। खर्च सुन्दा त यहाँ त बेहोस पो होला जस्तो भयो त।
अब यसमा मैले यहाँहरूलाई अलिकति कुन महिनासम्मको भन्यौँ हामीले?
यो
चैतसम्म, वैशाख छ होइन। अब यो फेरि नोट गरिराख्नु, पिरियडिकल्ली त्यहाँदेखि उता फेरि हामी बन्दै जान्छौँ होइन। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु पत्रकार हाम्रो साथीहरू।
त्यो एउटा क्वेसन बाँकी, दुईवटा क्वेसन बाँकी छ। अर्को चाहिँ एउटा तपाईँले के भन्नुभयो भने एउटा कर्मचारीलाई चाहिँ उहाँको वार्षिक के भन्छ जुन स्यालेरी बराबर उपचार खर्च आउँछ भन्नुभयो एउटा होइन, त्यो भन्नु त्यसको एन्सर। अर्को चाहिँ के भन्नुभयो भने जस्तो जुन तपाईँहरूको खर्च चाहिँ अपसाइड डाउन छ नि त, कोही बेला 75 लाख हुने, कोही बेला 90 लाख हुने, कोही बेला 1 करोड क्रस हुने, कोही बेला 80 लाख हुने, त्यस्तो अपसाइड डाउन चाहिँ खर्च कसरी हुन्छ त्यस्तो?
यस्तो हुन्छ सर, जस्तो हाम्रो बिजुलीको बिलहरू त तपाईँले सुनिहाल्नुभयो होइन, बिजुलीको बिल कुनै महिना चाहिँ हाम्रो प्राविधिक कारणले गर्दाखेरि अर्को महिना थपिने बित्तिकै 40-42 लाख रुपियाँ त्यत्तिकै फरक हुन्छ।
अर्को महिनामा देखिन्छ।
अनि कर्मचारी तलबहरू हामी महिना मरेपछि दिने हो, महिना मरेपछि दिँदाखेरि कुनै बेला
आज ग्रिन टी त मैले अफिसमै खान थालेँ हौ,
दसैँको भएको बेला अघिल्लो महिनाको र पछिल्लो महिनाको एकैचोटि दिनुपर्ने हुन्छ, त्यो अवस्थामा पनि गडबड हुन्छ।
ल कोली लगाएको छु झन्डै।
अनि बिग्रियो भने जस्तो पम्पहरू नयाँ खरिद गर्नुपर्ने भयो, पम्पहरू मर्मत गर्नुपर्ने भयो भने त फरक परिहाल्छ।
ल हेर्नु त ट्याक्क
अनि त्यो कर्मचारीको
कर्मचारीको चाहिँ यस्तो, उहाँ चाहिँ संस्थानबाट आउनुभएको पुरानो कर्मचारी हो, उहाँ थायी कर्मचारी हो। उहाँहरूको नियममा के छ भने उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ एक महिनाको तलब स्केल बराबरको उपचार खर्च चाहिँ पाउनुहुन्छ।
अनि सर यो डेटा यो लिखित चाहियो हामीले चाहिँ, यो त चाहियो क्या, यो भनेर मात्रै होइन लिखितै चाहियो, पेपरै चाहियो,
यो यो
फोटोकपी गर्नु।
सबै फोटोकपी दिनु होला है त।
ए यो यो त दिइहाल्नुहुन्छ नि, किन र यत्रो उ त भयो भन्दाखेरि।
हुन्छ।
सर अहिले वालेटबाट कति वालेटबाट चाहिँ म्याक्सिमम् आइरहेछ पेमेन्टहरू?
अब
जस्तो मैले पनि पर्सनली वालेटबाट तिर्छु कि अहिले।
हाम्रो सर अहिलेसम्म चाहिँ ई सेवाबाट बढी देखिरहेको छ।
त्यसो हुँदा चाहिँ जस्तो तपाईँहरूले 15 लाख पनि मेरो सफ्टवेयर खर्च गऱ्यो नि, त्यसो हुँदा त अब मेन पावरहरू पनि जति पहिले बिल्डिङमा थियो त्यति मेन पावरहरू
मतलब
त्यो काउन्टरबाट त हटाउनु पर्ने होला।
त्यति के
त्यो यस्तो छ, त्यो चाहिँ उहाँले भन्ने होइन, उहाँले चाहिँ यो कति भयो भन्ने मात्रै हो होइन।
यता मेयर साहबले भन्नुहुन्छ नि,
त्यो पोलिसीगत कुरा के के कुराहरूमा चाहिँ मैले उत्तर दिनुपर्छ, उहाँले बोल्नु मिल्दैन होइन, बोलेको सुहाउँदैन।
यता मेयर
ठिक छ, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ। यो पेरियोडिकल्ली होइन, हामी कहिलेकाहीँ अब महिनै पछि हप्तै पछि गर्दा पनि हुन्थ्यो नि, तर पनि अब भ्याइँदैन होइन, बिजी भइन्छ तपाईँहरू पनि थुप्रै। अनि यसरी चाहिँ नि हामी बेला बखत हाम्रो चाहिँ नि के कति इन्कम हुन्छ, के कति एक्सपेन्डिचर हुन्छ होइन भन्ने बारेमा चाहिँ सार्वजनिक गर्दै आइरहेकै छौँ। र आज चाहिँ हाम्रो साउनदेखि होइन त, यो चालु महिना चालु वर्षको अहिलेसम्म भनौँ न, चालु वर्ष सकिसकेको छैन, त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्था के छ भन्ने बारेमा हाम्रो अनिस सुवेदी हाम्रो चाहिँ नि लेखापाल हुनुहुन्छ, उहाँले तपाईँहरूलाई जानकारी गराउनु भएको छ।
हजुर सर, साउनदेखि सुरु गर्नु।
अब एक दुईवटा कुराहरू जस्तै मैले यहाँहरूलाई राख्नुपर्ने कुरा चाहिँ के चाहिँ छ भन्दाखेरि, अब धारामा पनि 79 साल म चाहिँ नि वैशाखमा आएँ होला होइन, वैशाखमा कि कहिले थियो चुनाव, बिर्सिसकेँ।
वैशाख 30 चुनाव हो।
असारमा थियो चुनाव, असारमा थियो
वैशाख 30 मा हो।
वैशाखमा
त्यो त असारबाट चाहिँ कार्य उहाँ आउनुभयो।
वैशाख 30 मा थियो,
मेयर साहबले जेठ 9 गतेदेखि होला बोर्डमा।
वैशाख 30,
ए बोर्डमा चाहिँ अब तपाईँको
वैशाख 30 मा थियो। त्यस पछाडि अब जेठमा फुलमालाई लगाइ हिँड्यो होइन, अनि असारमा म आएँ।
यता पानीमा त थियो नि त, अनि असारतिर आउनु होला
र असारमा चाहिँ हामीले त्यहाँदेखि मैले यहाँनिर चाहिँ एउटा के पनि मागेको छु भने नयाँ धारा कतिवटा जोडियो त भन्ने बारेमा पनि अलिकति थाहा हुनु जरुरी छ।
खानेपानी
भनेपछि अब यो एकछिन खिचेरै लाँदा हुन्छ होइन।
सरले भनिदिनुहोस् न।
असारमा चाहिँ नि 42वटा, साउनमा 79 सालको कुरा है, साउनमा 103वटा, भदौमा 96, असोजमा 34,
टोटल भन्दा हुन्छ
कार्तिकमा होइन भन्नुभयो त ठिक छ त होइन, कार्तिकमा 110, मङ्सिरमा के अरे तपाईँको 162 गरेर भनौँ न चाहिँ नि। र त्यसै गरी चैतमा 80मा यहाँ ऊ छ है, 81 साल 80 साल चैत्रसम्म चाहिँ हाम्रो चाहिँ नि र यो 81 साल वैशाखमा पनि गरेर चाहिँ 1863वटा धारा नयाँ जोडिएको छ होइन।
तपाईँ आइकन
आइकन 1863वटा धारा भनेको यो चान्चुने नम्बर होइन। यसले के हामीलाई जनाइराखेको छ भने हाम्रो स्रोतहरू घटिराखेको होइन, अनि माग यसरी बढिराखेको। यसले चाहिँ के जनाउँछ भन्दाखेरि हामीलाई र हामी सचेत छौँ र प्रयासरत पनि छौँ, सचेत मात्रै भएर बसिराखेको पनि छैनौँ। अहिले पनि म तपाईँहरू सक्ने बित्तिकै कोसी जान्छु, तपाईँहरूको कोही भ्याउनुहुन्छ भने जाँदा हुन्छ। त्यहाँ हाम्रो खानेपानी मन्त्रालयबाट त्यहाँ इन्जिनियरको टोली आएर काम त्यहाँ गर्दैछ। त्यहाँ तल हामी डिप बोरिङ पनि खन्दैछौँ होइन। अब सबै स्रोतबाट धरानलाई खानेपानी खुवाउनुपर्छ भन्ने बल हामीले चाहिँ नि मागिराखेका छौँ। र अब बिस्तारै त्यही हो, प्रक्रिया धेरै लामो हुन्छ होइन, बिस्तारै प्राप्त पनि भइराखेको छ। 1863वटा धारा जडान भएछ उहाँपछि चाहिँ नि एउटा इम्प्रुभमेन्ट नै भन्नुपर्छ होला हौ होइन। अनलाइन पेमेन्ट सिस्टम पनि हामीले बनायौँ। अनि यहाँबाट अलिक अब प्रश्न के आयो भने अब अनलाइन भइसकेपछि त कर्मचारी घटाउनु पर्ने हुन्छ भन्ने चिज आयो। तिनीहरूलाई चाहिँ मैले के गरिरहेको छु भने अहिले अब कर्मचारीलाई फुत्तै निकालिदिइहाल्नु पनि त्यो अमानवीय पनि हुने होइन, र कति कानुन सम्मत पनि नहुने होइन। के गरेर चाहिँ गल्ती गरेर चाहिँ उसले निकालिहाल्नु पर्ने त भन्ने किसिमको होइन। त्यसले गर्दा पर्फर्मेन्स वाइज होइन, अब काम गर्ने कुरामा चाहिँ अब ढिलासुस्ती गर्ने, बेलामा नआउने टाइपको होइन, इरेस्पोन्सिबल टाइपको छ भने तिनीहरूलाई छाँटकाट पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ ती कर्मचारीहरू जो चाहिँ अब पहिला के अरे हाते उसमा गर्दाखेरि हुन्थ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ के त अन्यत्र हामीले सारेका छौँ।
जस्तै दुईजना मान्छेलाई हामीले माथि हाम्रो श्रम संस्कृति पार्कमा त्यहाँ पनि टिकेटिङको लागि होइन, त्यो जुन नयाँ मान्छेहरू छन् उनीहरूले मात्रै त भ्याउँदैन, मान्छे त यो फ्यान पनि बिग्रिन्छ घुमा घुमाएकै गर्दा होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सिफ्ट वाइज गरेका छौँ र त्यसरी म्यानेज गर्ने कोसिस गरिरहेका छौँ। अझै पनि म हेर्दैछु होइन, प्रशासनबाट मैले चाहिँ अब ओभर स्टाफिङहरू छ भने उनीहरूलाई चाहिँ अन्यत्र खानेपानीको अब दायरा हाम्रो ठुलो हुँदैछ होइन। अहिले हाम्रो खानेपानीको दायरा कोका खोलाको शीर्षमा पुग्यो होइन, झन्डै खदम खोला पनि पुगेको थियो। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरा हाम्रो कार्यक्षेत्र हुन् र बाहिर फिल्ड अफिसको मान्छेलाई बाहिर फिल्डमा पनि हामीले काम गर्दैछौँ। यसरी चाहिँ यो अनलाइन पेमेन्टबाट जुन ओभर स्टाफ भएको मान्छेहरूलाई म्यानेजमेन्ट गरिरहेको म जानकारी गराउन चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई। अर्को कुरा, यो कर्मचारीहरूमा पनि खानेपानीको कर्मचारी र झन्डै झन्डै दमकलको कर्मचारी र प्रहरी चाहिँ उस्तै उस्तै हुँदो रहेछ हौ कतिपय ठाउँमा चाहिँ क्या होइन। खानेपानीको कर्मचारी 10 बजी मात्रै आउँछु भन्नु नमिल्ने होइन, बिहानै 4 बजी बिफोर नआउने कुद्नुपर्ने हुँदो रहेछ। अनि अफिसमा बस्ने मान्छे र फेरि तल जङ्गलमा बस्ने मान्छे र फिल्डमा भल्भ अपरेट गर्ने मान्छे होइन प्लमरहरू, यिनीहरूको चाहिँ कस्तो भने कामको प्रकृति फरक हुँदो रहेछ। अब हामी चाहिँ हेर्छौँ कर्मचारी मात्रै भन्छौँ है, अब उसको वर्क our कति हो त भन्दाखेरि कुनैको चाहिँ होइन ऊ अब कति घन्टा सुत्छ त्यो बाहेक अरू अल the way काम गरिराख्नुपर्ने स्थिति पनि झन्डै हुँदो रहेछ, झन्डै झन्डै चाहिँ होइन। त्यसले गर्दाखेरि अब पानीको कर्मचारीलाई अरूको कर्मचारी जस्तो हामीले चाहिँ नि नाच्नु नमिल्ने भएको कारणले होला, अब बोर्डले त होइन खानेपानी संस्थानले चाहिँ अलिक धेरै सुविधा दिएको हो कि जस्तो देखिन्छ होइन, त्यो चिज रहेछ।
हजुर।
र सम्झौतामा अघि उहाँले भन्नुभयो होइन, यो चाहिँ अब उसमा पनि हेर्नुपर्छ। अब ती मान्छेहरू जो पुराना कर्मचारी थिए उनीहरूलाई चाहिँ उहाँहरूको खाइपाइलेको सुविधासहित गर्ने भनेर चाहिँ आएको छ भन्ने मैले सुनेको छु। त्यो सम्झौता हेर्नु पनि पर्नेछ, नभ्याएर क्या सक्दो है त्यो छ। र यदि त्यो सम्झौता रहेनछ भने त्यो सुविधा हामी कटाइदिन सक्छौँ। तर सुविधा फेरि हामीले बोर्डको तर्फबाट होइन, म त थिइनँ र पनि कोही अरू त थियो यो कुर्सीमा बस्ने, उसले फेरि साइन गरेको रहेछ भने त होइन त्यो सम्झौता अनुसार जानुपर्ने नै हुन्छ। तर साइन गरेको छैन रे यदि रहेछ भने त्यो अनावश्यक अब दुईवटा विभेद जस्तो देखियो नि त, खानेपानीको कर्मचारीलाई चाहिँ यो भत्ता त्यो भत्ता, पुरानोलाई चाहिँ दुनियाँ भत्ता अनि नयाँलाई चाहिँ भत्ता न सत्ता भन्ने खालको हुँदा त विभेद जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो सम्झौतामा बाँधिएर त्यो भएको रहेछ भने अब त्यो यथावत रहन्छ, होइन भने त्यसलाई हामी उ गर्न सक्छौँ। र यी कुराहरू छन्, यहाँहरू सबैलाई धन्यवाद छ। र अहिले तत्काल चाहिँ अहिले भर्खर मैले यो चाहिँ नि रिड अन्ली गर्न सक्छु म होइन। हेर्दाखेरि 2 करोड तपाईँको चाहिँ नि अहिले हेर्दाखेरि है 2 करोड चाहिँ नि 87,77,959 रुपैयाँ चाहिँ हाम्रो
बचत
बचत अहिले देखिन्छ यो चिज होइन। यतिखेर अब यो चाहिँ कस्तो भने दैनिक फेरि कलेक्सन हुन्छ, यो बढ्दै जान्छ, खर्च हुँदैछ घट्दै पनि जान्छ। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यत्रो यत्रो 12 करोड 13 करोड वर्षको खर्च हुन्छ, अब खर्च कसरी कटौती गर्ने यहाँनिर हामीले ध्यान दिनुपर्छ। र त्यही ध्यान दिएर हो क्या मैले खासमा खोलाखोलीको पानी जोडेको चाहिँ। अब कोका खोलाको पानी अहिले हामीले ल्याइराखेका छौँ, यत्रो पाइपमा आउँछ होइन, पुरै आउँछ। त्यत्रो पानी चाहिँ फेरि वेलबाट पनि निक्लिन्छ, निक्लिने त, तर वेलबाट चाहिँ निक्लेपछि एभ्री सेकेन्ड तपाईँको बिल आइरहेको हुन्छ क्या। यसपालि कति 47 लाख आएन, 49 लाख आएको, त्यो अलिक छिटो तिर्दा चाहिँ के हुन्छ अरे त्यो एकचोटि भनिदिनु त, छुट कस्तो
हाम्रो चाहिँ कस्तो हुन्छ भने महिनाभरिमा तिर्यो भने चाहिँ त्यसमा 2% छुट पाउँछौँ हामीले।
छुट पाउँछ।
त्यो छुट गर्दाखेरि चाहिँ 48 लाख समथिङ कति आएको छ सर।
हो त्यो चिज हो होइन। अनि अब यसपालि चाहिँ म यो निशानेको पानी पर के अरे पाखै पाखा हुन्छ कसरी हुन्छ, विष्णु चोकमा पनि पुऱ्याउँ कि जस्तो लागिरहेछ क्या। अब बर्खामा पनि त्यो विष्णु चोकमा चाहिँ तल त्यो कुम्बेहालको पानी चाहिँ 15 घन्टा तान्नुपर्छ बर्खामा पनि है।
त्यो चाहिँ वेलबाट मात्रै चलेको छ होइन
होइन, कोकाबाट आएकोले मात्रै पुगेन तल त्यो अब त्यत्रो ठुलो एरिया छ 11 र 17 होइन, त्यो नहुँदाखेरि त तपाईँको चाहिँ झन् बिजोग थियो।
अहिले कोका आयो।
र अहिले पनि त्यो स्थिति छ। र यसलाई चाहिँ अब भूमिगत पानी भन्दा पनि सतहको पानी होइन बर्खा मासमा चाहिँ हामीले कलेक्सन गरेर वितरण गरौँ भन्ने ध्यानमा जानुपर्छ।
र अर्को कुरा चाहिँ अब हाम्रो यो कस्तो भने प्रविधिमा हाम्रो देश एकदम पछि परेको छ होइन। पम्प बिग्रेको बिग्रेकै गर्छ, अहिले पनि बिग्रिरहेछ, एउटा भर्खर काठमाडौँबाट कराउँदा कराउँदा लिएको छ होइन, त्यो अहिले लाउँदै होला। अब पम्प बिग्रिसकेपछि त्यसलाई धरानमा बनाउन नसक्ने होइन, एउटा समस्या, विराटनगरमा नबन्ने टाइपको होइन। अनि सामान सबै इन्डियाबाट ल्याउनु पर्ने, त्यहाँभित्रको त्यो इन्ग्रिडियन्ट्स हुन्छ नि होइन, वायरिङ भन्ने के के भन्ने फ्युजहरू सबै। अनि त्यसले गर्दाखेरि फेरि के पनि बाध्यता चाहिँ रहेछ भने यहाँ दुई चारवटा किनेर राखौँ न त भनेको के रहेछ भन्दाखेरि वारेन्टी हुँदो रहेछ होइन। 5-10 वटा पम्प किनेर राख्न नसक्ने होइन, हामीले राख्न सक्छौँ, तर राख्यो अनि राख्दा राख्दै तपाईँको छैन अब आज किनेर राख्यो एक वर्षसम्म वारेन्टी हुँदो रहेछ, अनि एक वर्षसम्म चाहिँ फेरि त्यो स्टकमै रहेर इनकेस चलेन भने भोलिको दिनमा त्यो भेन्डरले रिपेयर गरिदिँदैन रहेछ। एक वर्षसम्म चाहिँ तपाईँको सर्भिस फ्री हुँदो रहेछ कि। अस्ति किनेको के अरे उसहरूको अब सर्भिस सकियो, फेरि अब दुई चारवटा फेरि मगाउँदैछौँ र यावत कुराहरू छ। अब बाध्यता यस्तै हो होइन, र यी कुराहरू छन्। र खानेपानीको यति नै होला। र यहाँको प्रश्न छ भने
सर त्यो जुन
मेयर साहब एउटा
मेयर साहब, यो एउटा कुरो है, जस्तो पानीको बिल के अरे त्यो विद्युत प्राधिकरणको चाहिँ बिजुली चलाउँदाखेरि पम्प गर्दाखेरि बिल चाहिँ अब करोडौँ आयो भनेर त तपाईँहरूले पनि भन्दै आउनु भएको छ सार्वजनिक हुँदा। त्यो प्राधिकरणलाई चाहिँ 50% यो सार्वजनिक हो, खाने पानी जस्तो कुरो हो भनेर हामी त्यो गर्न सक्छौँ सक्दैनौँ सर?
बोर्डलाई चाहिँ दिएको रहेनछ क्या यो खानेपानी उपभोक्ता समिति के के भन्नेहरूलाई दिएको रहेछ।
अनि त्यो
बोर्ड भन्ने बित्तिकै त्यो बिजनेस भ्यूले खोलिँदो रहेछ क्या बोर्ड चाहिँ
बिजनेस ए
उपभोक्ता त हामी पनि धरानको सबै नागरिक उपभोक्ता त भइहाल्यो त्यो हिसाब।
हो। र अब अर्को कुरा चाहिँ मैले यहाँ भन्न खोजेको चाहिँ अब हामीले थुप्रै सेवा थपेका छौँ, मुहानहरू प्रशस्तै थपिएको छ, मुहानलाई हेर्ने कर्मचारी राख्नुपर्ने बाध्यता छ, राखेका छौँ होइन। जलाधारमा वृक्षारोपण भएको छ, त्यहाँ पनि हामीले राखेका छौँ, सबै कुरो धानिएको छ, तर बिल चाहिँ बढाइएको छैन होइन। हरेक कुराको 10%ले प्रत्येक महिना के अरे प्रत्येक साल बढ्दो रहेछ। अनि त्यो बिल पनि यसो बढाउँ कि भन्ने पनि लागेको चाहिँ छ, तर लागेको मात्रै छ, बढाइहाल्ने भन्ने त्यस्तो चाहिँ भइसकेको छैन।
सरले त्यो मैले यही आउन खोज्दै थिएँ, सामाजिक सञ्जाल फेसबुकमा राख्नु भएको छ होइन, 50 रुपियाँ बढाउँदा के हुन्छ भनेर एउटा यसो।
हो हो, म सल्लाह नगरिकन त्यो एक्लै खचुवाको भरमा जाने।
तर मेरो क्वेसन जस्तो अहिले 9 महिनाको हामीले हिसाब गर्दाखेरि 2 करोड जति चाहिँ नाफै देखियो अथवा भनौँ बचत देखियो होइन, त्यो 50 चाहिँ के को लागि बढाउने भन्ने प्रश्न पनि उठिरहेको छ सर। त्यसले चाहिँ फेरि जनतालाई भार बोक्यो कि भन्ने छ।
यस्तो छ अब हामीले यस्तो छ, अब हामीले मेरो उद्देश्य चाहिँ के छ भने नि, प्रत्येक वडामा एउटा पानीको ट्याङ्की बनाउनुपर्छ, ओभरहेड भए पनि होइन। हाम्रो चाहिँ यहाँ पानीको ट्याङ्की नभएर पनि रिजर्भर नभएर पनि समस्या भएर छ क्या है। कस्तो रहेछ भने नि सुन्नु है, माथि सुम्निमादेखि तल भोटेपुलसम्म यदि पानी पुऱ्याउनु पर्छ भने बाटोभरि अब ट्रङ्क लाइन यहाँ हुन्छ, बाटोमा त शाखा पानी हुन्छ थुप्रो होइन, शाखा हुन्छ नि त पाइपहरू। अनि माथिबाट छोडेको पानी चाहिँ मासतिरै, अब पानी भन्ने कुरा त फेरि डेली आयो भने डेली नै थापिन्छ, त्यो त बगेर गइहाल्ने, नुहाउने खेर गइहाल्ने पानी। त्यसले गर्दाखेरि अब त्यो सिधै माथिबाट स्रोतबाट सिधै आएर चाहिँ नै तपाईँको भानुचोकमा एउटा ट्याङ्की भइदिएको भए त त्यो भानुचोकमा जमेको ट्याङ्कीले होइन यता चाहिँ नि के अरे हाम्रो बगैँचा चोकतिर आचार्य लाइनतिर राम्रो हुन्थ्यो नि त।
9 नम्बर, 9 नम्बर
अब त्यही पानी तपाईँको छैन तल हामीले लिएर खुवाउँदाखेरि त माथितिरै तपाईँको धारा खोलिदिइसकेपछि त माथि नै बाँडियो नि त, बाँडिएन। यो टेक्निकल समस्याहरू पनि थुप्रो रहेछ क्या मैले देख्दा चाहिँ। अनि प्रत्येक वडामा एउटा ट्याङ्की बनाउनु पर्छ भन्ने पनि मलाई चाहिँ लागेको छ। अब कोशीबाट हाम्रो अन्तत पानी ल्याइसकेपछि पनि हामीलाई समस्या त्यही आउँछ होइन। ठाउँ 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 ठाउँमा ट्याङ्की नहुँदाखेरि त होइन समस्या त आउँछ। त्यसले गर्दाखेरि त्यो हो। र ट्याङ्कीहरू मासेर चाहिँ वडा कार्यालय कहीँ कतै बनाइयो हामीले होइन, कहीँ कतै चाहिँ पार्क बनाइयो, गल्ती त्यहाँ पनि गरिएछ जस्तो लाग्छ क्या। 11औँ वडा कार्यालय बनाइयो भने त हामीले
पानीको जग्गा एकमा पार्क भयो।
हो त्यहाँ हो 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 त्यहाँ हामीले ट्याङ्की बनाएको भए होइन, त्यहाँनिर चाहिँ नि हामीले के हो त भन्दाखेरि होइन त्यहाँनिर स्टक भएको पानीले त्यो ऐश्वर्य मार्ग त्यो त्यतातिर त सजिलो हुन्थ्यो नि त। अब हाम्रो ट्याङ्की कहाँ छ? हाम्रो ट्याङ्की सुम्निमामा छ है। अस्ति भन्दै थियो तल ठकुरी खोलामा श्रमदान पनि गर्नुभएछ दिदी बहिनीहरूले। अनि कहाँबाट आउँछ यहाँको पानी थाहा छ तपाईँहरूलाई भन्दा अँ माथि जिरो पोइन्टबाट आउँछ भनेर। जिरो पोइन्टबाट ठकुरी खोला पुग्दाखेरि के हुन्छ होला?
पानी त पुग्दैन होला होइन। त्यसले गर्दाखेरि ती कुराहरू छन्। र अर्को चाहिँ अब हामीले क्वालिटी यदि बनाउने हो भने होइन, अब जस्तै यहाँ मलाई आलोचना के पनि आउँछ भने सुखायाममा पानी आएन, अब अलिअलि खोला खाली रसायो धमिलो आयो होइन, त्यो धमिलो पानीलाई हामीले प्रशोधन किन गर्न सकेका छैन? यो स्रोतले यो खर्चले त हुन्छ जस्तो मलाई लागेको छ।
हाम्रो प्रशोधन त छ नि, प्रशोधन केन्द्र,
छ होइन,
माथि छ
त्यो चाहिँ जलाधारको लागि मात्रै हो कि त्यसलाई मात्रै हो
खर्दो सर्दोको स्रोतलाई भयो।
त्यो यस्तो छ, त्यसले त के मात्रै गर्छ भने त्यसले त्यो के अरे हुन त म त्यत्रो विज्ञ त होइन, त्यो टिडिएस भन्दो रहेछ होइन, टर्बिडिटीलाई मात्रै कन्ट्रोल गर्ने रहेछ।
नि कि के
अब जस्तै अस्ति भर्खर के आयो होइन, ल्याबमा लगेरसम्म टेस्ट गर्यो नि त पानी, अनि कोलिफर्म भेटियो, खोइ के भेटियो भन्ने कुराहरू पनि आयो नि, हामीले गर्दाखेरि चाहिँ भएन होइन, क्लोरिन लाउँदा हरायो भन्ने कुराहरू पनि आयो। त्यसो हुँदाखेरि चाहिँ त्यो लेभलको हामीले प्युरिफिकेसन गर्न सकेका छैनौँ भन्न खोजेको मैले होइन। त्यो लेभलको पनि प्युरिफिकेसन गर्ने यदि हो भने होइन, यसमा मेरो चाहिँ नि अब महसुल बढाउनै पर्छ भन्ने जबरजस्ती पनि होइन, मैले त जस्ट एउटा बहस मात्रै निकालिदिएको हो होइन, बहस निकालिदिएको हो। अब कस्तो भने हाम्रो त स्रोतहरू थपिसकेपछि त कर्मचारी पनि थपिएको छ नि त, छैन? त्यो कोका खोलाकै पानी चाहिँ त घरिघरि काटिन्छ, छुट्टिन्छ, आगो यो त्यो, त्यहाँ थुप्रै मान्छे थपेका छौँ, दायित्व त थपिएको छ। तर हाम्रो के छ भन्दाखेरि हाम्रो रेट चाहिँ त्यही छ होइन, न्यूनतम हाम्रो 130 रुपियाँ छ, त्यसलाई यथावत नै गरौँ भन्ने किसिमको पनि छ, केही छैन, डजन्ट म्याटर। तर एउटा मैले चाहिँ एउटा बौद्धिक सर्कलमा होइन, स्टेक होल्डरहरूमा चाहिँ मैले एउटा कुरा निकालिदिएको हो। हुन त खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ अब यसको उस हेर्दाखेरि चाहिँ पैसा कमाउनु पर्छ भन्ने किसिमको मान्यता रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन, व्यावसायिक हिसाबले।
व्यावसायिक
अनि पैसामा बेच्ने मुनाफा कमाउने टाइपको हो जस्तो मलाई लाग्यो। तर मेरो मान्यता चाहिँ के छ भने सरकार भनेको सेवा प्रदायक निकाय हो होइन। यो अफिसमा मैले यहाँनिर आम्दानी कता हुन्छ भनेर खोजी हिँड्नु मिल्दैन, मैले चाहिँ कसरी चुस्त दुरुस्त होइन तपाईँको चाहिँ नि सुशासन सेवा सुविधा पब्लिकलाई दिने भन्ने बारेमा मेरो चिन्तन हुनुपर्छ भन्ने राख्छु म चाहिँ मान्यता। त्यसले गर्दाखेरि यो सेवा प्रदायक हो, तर सेवा प्रदायक भइरहँदाखेरि पनि अब विदेशी ऋणहरू नै तिर्न नसक्ने जुन अब पहिला लिइयो त्यतिसम्म पनि हामी तल झर्नु हुँदैन जस्तो पनि लाग्छ। त्यो सबै कुरा मिलाउनु पर्नेछ।
अहिले त्यो एडिबीलाई तिर्नुपर्ने चाहिँ कति बाँकी छ सर? अब
त्यो त हाम्रो लेखामै सोध्नुपर्छ त्यो चाहिँ फेरि मैले यहाँ त्यति
त्यो चाहिँ बोर्डले नगरलाई दिएर नगरको थ्रुबाट तिरिन्छ होइन सर?
हो नगर यस्तो छ, नगर चाहिँ के रहेछ भने नि, नगर यस्तो रहेछ, नगरपालिका चाहिँ यस्तो रहेछ, नगरपालिका चाहिँ धरौटी बसेको अथवा जमानी बसेको जस्तो
15%
बसेको ए।
रहेछ होइन। र नगरकै मातहतमा बोर्ड पनि रहने भएकै कारणले चाहिँ नगर प्रमुखै बोर्डको अध्यक्ष पनि हुने भन्ने रहेछ क्या। यहाँ यदि बोर्डको अध्यक्ष अरू भइदिएको भए यहाँ ठुलो समस्या हुन्थ्यो होइन, त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नगर प्रमुखै बन्ने भन्ने चाहिँ कन्सेप्ट बनाएको रहेछ पहिला है, त्यो चिज हो। र अब कति हो त एक्ज्याक्टली ऋण कति छ भन्ने चाहिँ अब लेखामा गएर यहाँहरूले सोध्नु के अरे जानकारी पाउन सकिहाल्नुहुन्छ।
आज यो खानेपानी बोर्ड सम्बन्धी नै पत्रकार सम्मेलन भएको हुनाले यो बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रश्नहरू उठिरहन्छ कि अब बोर्डको चाहिँ टिम चाहिँ सरले किन गठन गर्नु भएन, एक्लै चलाउनु हो भनेर जुन छ नि,
मुद्दा छ नि, मुद्दा छ त अरे, मुद्दा छ क्या। अब उहाँहरू
मतलब अब कतिको त पदावधि सकियो होला नि त सर, अब सकेपछि नयाँ चाहिँ पदपूर्ति किन भएन भन्ने पनि।
सक्यो, अब त्यही त उता अदालतले मलाई के अरे एउटा आदेश गर्नुपर्छ होला, म यही मिडिया मार्फत भन्न चाहन्छु, कोही छ भने अदालतले आदेश गर्दा हुन्छ। त्यहाँ ऊ छ नि त, त्यहाँ विचाराधीन छ।
भनेपछि अहिले बोर्डको जे जति सदस्यहरू हुनुहुन्छ सबै इनएक्टिभ मान्नु पर्यो कि के हो? यो बोर्डमा चाहिँ कतिजना
उहाँहरूको कोहीको पदावधि गइसकेको छ, कोही के डिस्क्वालिफाई हुनुभयो होइन, त्यस्तो छ। अब यो के भन्ने, अब खोइ यस्तै बनाउनु भयो त उहाँहरूले, मैले बनाएको होइन
अस्थिर छ भन्ने कुरो।
होइन, त्यो छ। र र अब चलिरहेछ होइन, एक खालको चलिरहेछ। र यो
सर यो सर धरानमा खानेपानीको समस्या चाहिँ मेन चाहिँ यो पाइप बिछ्याएको, यो पुरानो पाइप भयो, त्यो चाहिँ संरचनाको कारण चाहिँ बराबरी बाँड्न सकिएन भन्ने पनि रहेछ क्या।
यस्तो छ हौ, धरानमा चाहिँ के रहेछ भने नि यस्तो रहेछ कि मैले पनि बिस्तारै बुझ्दैछु होइन, त्यत्रो सबै बुझिसकेको छैन, किनभने खानेपानी डिपार्टमेन्टको चिफ मात्रै होइन म होइन, एज अ होल सबै हेर्नुपर्छ। तर धेरै फोकस चाहिँ मेरो खानेपानीमै छ, किनभने त्यही एजेन्डा लिएर आएको मान्छे पनि भएको कारण। हाम्रो चाहिँ के छ भने अब के अरे तपाईँको यस्तो समतल एरिया छैन होइन, ओह्रालो छ, अनि पानी लगाइदिने बित्तिकै उँधो मात्रै बग्छ है। अनि अब बिस्तारै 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 भएको सहर हो यो त। अब जस्तै शान्तिपथमा पानी कहाँबाट जाँदो रहेछ भन्दा सिधै गएर तल ज्ञानबहादुर डाक्टरकोमा जाँदो रहेछ, त्यहाँदेखि पानमारा स्ट्यान्ड निस्केर उकालो आउँदो रहेछ क्या। यस्तो रहेछ नि त पाइपलाइन त है, यस्तो रहेछ। अनि अब माथिबाट मैले भने नि अघि, माथिबाट आउँदा आउँदै बाटैमा खाने मान्छेहरू पनि थुप्रै हुन्छ। अब बाटोमा जाँदैछ त नखाने कुरै भएन, पानी त होइन, थापेर खाइहाल्छ। कुनै कुनै ठाउँमा चाहिँ 24 घन्टा आउँछ भन्ने छ नि, त्यो चाहिँ त्यो मूल बाटोको रहेछ क्या। त्यो मूल बाटो त छ नि त, उँधो झर्ने मूल बाटो त छ,
त्यो चाहिँ 17-18तिर भन्ने सुनिन्छ अहिलेको।
मूल बाटो छ। त्यो मूल बाटोमा आउनेमा चाहिँ आइराख्दो रहेछ। अनि त्यो घुमेर माथि प्रेसर हानेर जानुपर्ने। अब जस्तै यहाँनिर यो के अरे यहाँनिर पनि थुप्रै आउनुहुन्छ, यो के अरे गेटदेखि यता पूर्वतिर छाताचोकसम्म माथिल्लोपट्टि किन पानी आउँदैन भन्दाखेरि त्यहाँनिर पानी आउनको लागि चाहिँ माथिबाट आउने पानी र यताबाट पम्पले हान्ने पानीको प्रेसर मिलाइसकेपछि मात्रै यस्तो आउँदो रहेछ। अनि त्यो प्रेसरहरू नपुगेको कारणले, हाम्रो पम्पहरू बेला बेला बिग्रिराखेको कारणले पनि यो समस्याहरू चाहिँ छ। त्यसलाई सुधार्नका लागि भरमग्दुर हाम्रो कोसिस छ।
तर भल अपरेटरले पनि कति ठाउँ चाहिँ अलिक हेलचक्रे गरेको भन्ने पनि बजारमा चाहिँ सुन्न आउँछ सर। त्यो चाहिँ कति सत्य हो होइन, त्यो चाहिँ मेयर साहबले हेर्ने होला।
हो त्यस्तोहरू पनि त्यो मानवीय लापरवाही पनि छ,
त्यो हो, त्यो खालको हल्ला सुनिन्छ बजारमा कति ठाउँ।
मानवीय
जस्तै हाम्रोतिर खोलिदिने भने चाहिँ अघि पानी चुहेको हुँदैन धारामा, दाइ मारी पो सक्यो भन्छ हो, पानी धारामै चुँदैन अफ गरिसकेर म त घुमाएर हिँडिसकेँ नि भन्छ। हेर्नुहोस् त, तर मिटर बिल चाहिँ तिर्नु आउनुपर्छ कुरो फेरि होइन, धारा जोडेन भने तिरेको छु पैसा त।
सर यसमा चाहिँ त्यो पहिलेको खानेपानी संस्थानको डिजाइन जुन थियो नि होइन, पाइपलाइन कता कुदेको छ के गरेको छ भन्ने कुरोको अलिकति अनभिज्ञता अहिले पनि भएर हो कि त्यसलाई चाहिँ कसरी अब डिटेक्ट गर्ने, त्यो कहाँ कहाँ कुदेको छ?
त्यो पनि हो। त्यही त, त्यो नलेज यस्तो छ कि हो, यही त भनेको त हामीले पहिला बोर्डले होइन तपाईँको छैन खानेपानी संस्थान जिम्मा लिँदाखेरि कहाँ कहाँ हो त हाम्रो म्याप भनेर लिनु पर्थ्यो, त्यो लिएन होइन।
भनेपछि बोर्डमा छैन म्याप।
अब के छ भने दिएन भन्ने छ। अब अहिले हाम्रो केबल इन्जिनियर, हाम्रो केबलजीलाई मैले त्यो म्यापहरू के कति छ मलाई दिनु भनेर एक दिन के अरे डेमोन्स्ट्रेसनमा देखाउनु भनेको छु है। अब नयाँ नयाँको थाहा छ, पुरानोको थाहा छैन भन्छ होइन। अब फेरि कस्तो भने खानेपानीको ऊ चाहिँ माटो मुनि छ होइन। अब सोइल के अरे त्यो तल डेप्थलाई स्क्यान गर्ने त हामीसँग उपकरण पनि छैन होला कि छ कि, मैले त देखेको छुइनँ। एक्सरे मेसिन त हुन त हुन्छ अरे भन्छ, अब त्यो हाइटेकमा नजाउँ त्यहाँ होइन। 1 करोड पर्ने के अरे सेवा लिनुभन्दा पहिला आफ्नो चाहिँ कति ब्यालेन्स छ भन्ने पनि हेर्नुपर्छ। अनि एकचोटि स्क्यान गरेकै त्यस्तो लाग्ने खालको हामी गर्न सक्दैनौँ कि भन्ने पनि लाग्छ। र अब के छ भने यो टोटल अब मैले चाहिँ कस्तो भने माथिदेखि तलसम्मै हाम्रो पानीको पाइप कत्रो छ, कति छ, के छ भन्ने बारेमा चाहिँ एउटा डिटेल तपाईँको चाहिँ जानकारी, एउटा डाटाबेस बनाउन लाउँदैछु। अब त्यहाँ तपाईँको चाहिँ एकचोटि होइन त्यो अब माथि निशानेबाट पानी ल्याउने जोसमा है त्यहाँबाट जोड्ने भनेर खनेको देख्नुभयो नि तपाईँले, 6 फिट खनिसके आउँदैन।
स्वस्तिका चोकमा।
भरे डोजर लिएर खन्नुपर्दा त पाइप त त्यहाँ त के हुन्थ्यो, यस्तो आएको जस्तो मात्रै भएको रहेछ, होइन रहेछ नि, उता बटारिएर गएको रहेछ। यो कुराहरू छन्। र अब पहिला लडाइँ भइराखेको थियो, त्यसले गर्दाखेरि पनि होला अब होइन हस्तान्तरण गरेन, त्यसले गर्दा पनि समस्या हुन्छ। केही अरू छैन होला है अब त। हुन्छ, धन्यवाद छ ल सबैलाई ल।